Hello guys, welcome back Sunuwar Dipa भ्लगमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फिट एन्ड फाइन नै भन्नुपर्छ गाइज। सो अनि हजुरहरू पनि एकदम स्वस्थ व्यस्त रहनु होला। मान्छेको जिन्दगी भने चाहिँ व्यस्त रह्यो भने चाहिँ स्वस्थ रहन्छ क्या, व्यस्त रहेन भने स्वस्थै रहँदैन क्या। व्यस्त भए रहिन भएन भने चाहिँ ए के भनिन्छ, ओल्याङ टोल्याङ जिउला अनि पुरा है बोझ हुन्छ। बोझ भएपछि के हुन्छ थाहा, शरीर अल्छी भएपछि मान्छेलाई रोग लाग्न थाल्छ। त्यसैले सधैँ व्यस्त हुनुपर्छ गाइज। सो अरू ठाउँहरू गाडी चाहिँ आइसकेको छ है त त्यहाँबाट चटसँगले। अनि गाइज म चाहिँ अहिले बाख्राकोरमा छु है। म चाहिँ एकदम आज भोलि चाहिँ व्यस्त छु क्या, मा कसम व्यस्त व्यस्त छ कि हरेक काम आफैले हेर्नुपर्ने भइरहेको छ है। किन थाहा छ, घरमा आफू चाहिँ स्वस्थ छ तर घरमा बाबा मम्मी सबै बिमारी भएर ध्वस्त छ। फेरि ध्वस्त भन्नु बित्तिकै गाइज अन्यथा सोचिहाल्छ क्या, त्यस्तो नसोच्नु न फेरि तपाईँहरू। सो गाइज है, बाख्राले घाँस चाहिँ मा कसम चिरिपै पारेर खाइदिएछ, यसरी नै खानुपर्छ। किन थाहा छ, यिनीहरूलाई घाँस धेर भएर घाँसै नखाने, मैले अनि एकदम सिद्रा बनाइदियो क्या। यसरी चिरिप पार्नु घाँस नहाले आज बसेको। अब म घाँस हाल्न जाँदैछु गाइज। सो अनि मेरो आज भोलि चाहिँ घरमा काम यस्तो चलिरहेछ, बिहान घाँस काटो, गोबर घसुट्न गरो है, ए त्यता उता हरेक चलिरहेछ गाइज। खानासाना पकाउनु पऱ्यो घरिघरि आफै, त्यस्तो भइरहेछ है। अनि अस्तिको दिन मात्रै आइपुगेको गाउँ चाहिँ काठमाडौँबाट हस्पिटलको आउँदा आउँदा वाग्देखि बसिरहेको थियो गाइज। अनि 2 हप्तामा फेरि फलोअप आउनु भनेको छ हस्पिटल, 2 हप्तापछि फेरि जानुपर्ने छ बुवालाई लिएर। अहिले चाहिँ घरमा मम्मी पनि बिमारी हुनुभएछ क्या, टेन्सन लिनुभएछ मम्मीले धेरै बुवा बिमार भएको कारणले गर्दा। त्यसैले अनि घरमा मम्मी पनि भेट्ने भनेर अनि घरतिर आइयो। घरमा पनि अहिले कामहरू छ, खेतको फेरि त्यस्तै खेतमा पनि लथालिङ्ग काम छ, खेतमा पनि म काम हान्दैछु। एकछिनपछि घाँस हालेर फेरि म खेत जान्छु गाइज। अनि यस्तै चाहिँ हाम्रो बाख्राहरू चाहिँ के हो यार, हेलो पाङ्रे, ओ यो हाम्रो बोका है गाइज, बोकाको चाहिँ यस्तो हुन्छ गाइज, थाहा छ छैन। अनि हाम्रो बाख्रा खसीहरू पनि अस्ति नै बेचिसकेको छौँ। अब यहाँ मसिनो खसीहरू हुनुहुन्छ चारवटा जति, यता दुईवटा यता दुईवटा छ है चारवटा, अरू चाहिँ हामीले बेचिसकेको छौँ। अब भने गाइज तपाईँहरू भिडियो हेर्दै गर्नु होला। Let's now अब म चाहिँ होइन चटसँगले के गर्छु भन्दाखेरि यहाँ थोरै अब म चाहिँ यो घसौटाहरू फाल्ने काम गर्छु है गाइज। अनि अहिले चाहिँ गाइज एउटा मात्रै गाई मात्रै छ है, एउटा बाछा स्वर्गवास हुनुभयो अनि एउटा बाछा बेचिदिनु भएछ अस्ति नै, अनि एउटा बाछी छ। अब उहाँलाई पनि घाँस हाल्नुपर्छ, खालि कनाइदिनु भन्छ यार, तिमीलाई अब कनाइदिइराख्ने त यार हाम्रो टाइमै छैन गाइज। अनि यहाँ एउटा हाम्रो पाठा हुनुहुन्छ, उहाँ चाहिँ अस्ति बिमारी भएर एकदम रोगाउनु भएको छ नि, उहाँलाई चाहिँ यहाँ बाहिर राखेको छौँ, भित्र अरू ठुलो बाख्राहरूले हानिदिनुहुन्छ र। अनि गाइज यहाँ घसेवटाहरूको रास थियो, एकदमै धेरै रास, त्यो रासहरूलाई चाहिँ मैले बिहान पुरा डढाइदिएको, खरानी छन् त्यहाँ। ल अब यिनीहरूलाई पनि साइड लगाउनु पर्ने हुन्छ गाइज। अनि हाम्रो कागती बगान त्यहाँ छ है, म तपाईँहरूलाई पनि त्यहाँ भिजिट गराउँछु एकछिनमा, हेर्दै गर्नु होला तपाईँहरू ल। सो गाइज अहिले भने म कागती बगानतिर आइसकेको छु है त। अब कागती चाहिँ के गति छ भन्ने कुरो हेरौँ ल। ल गाइज कागतीहरू चाहिँ मस्त फलेको छ है मा कसम। अनि थाहा छ गाइज, यत्रो कागतीलाई पनि क्या काठमाडौँको बसाइ भयो अस्ति दुई महिना जस्तो, यत्रो कागतीलाई पनि 20 रुपियाँ लिन्छ यार। गाइज म भएको ठाउँमा आउनु क्या 20 रुपियाँ होइन, म तपाईँहरूलाई सिधैमा दिन्छु यार कागती, त्यस्तो है म चाहिँ फेरि। अनि गाइज कागतीहरू ल बाबाले फलाएको छ है, पाकेर पनि झरेछ कि क्या हो यार। गाइज कागतीहरू दामी छ। अनि हाम्रो यो ठाडे खुर्सानी है, यो ठाडे खुर्सानी खतरा पिरो हुन्छ गाइस। अनि फल्दा पनि मस्त फलिदिन्छ हेर्नुहोस् है। यो पोरपरा रोपेको झ्याङ हो, अहिले पनि फलिरहेको छ मस्त गाइस। ल यो कागतीहरू मस्त फलाएको छ। कागती चाहिँ अब कप्लेट यहाँ पनि छ। अनि यो चाहिँ घरको घुरेनमा हो, यहाँ पनि मस्तै फलिरहेको छ गाइस। अनि गाइस यो नस्पातीको झ्याङ्गो अब ठुलो हुँदैछ, केही सालपछि नस्पाती पनि फल्नेछ। अब फलेपछि म खान्छु नस्पाती, त्यो खाएको भिडियो आउँछ होला पछि गाइस। हाम्रो यो भयो कफी, कफी हो कफी गाइस। अब म लाँदैछु म तपाईँलाई फेरि हाम्रो घुरेनतिर भिजिट गराउन गाइस। अनि घाँसलाई चाहिँ अब छोप्नु पर्ने हुन्छ है गाइस। फेरि यहाँ के हुन्छ भन्दाखेरि हावाले घाँस पनि सुक्नु सक्छ। अहिले पाठाहरू भित्रबाट निस्क्यो भने पाठाहरूले फेरि हग्ने मुत्ने गर्नुहुन्छ क्या उहाँहरू अलिक, त्यसैले यसरी सेफ राख्नुपर्ने हुन्छ, यसरी सेफ ल्यान्डिङ गर्नुपर्ने हुन्छ है त। घाँस खाने हो टोलीहरू, मलाई हेर्ने होइन यहाँ मेरो गफ सुन्दैछ है क्या टोलीहरू। गाइस फाइनली म लिची बगानतिर आइसकेँ। हाम्रो लिचीहरू चाहिँ गाइस यसरी सधैँ पाकेर एउटा झ्याङ छ, अनि यसको छ, यसको छ, त्यो त्यहाँ परको सकिसकेको छ लिचीहरू। तर गाइस म आफैले पनि खाएको छैन है हाम्रो घरको लिची। अब लिची खानु पर्ला जस्तो छ गाइस। कुन झ्याङमा चढ्नु हो यार, यसमा चढ्नु पर्यो गाइस। अब म लिची चाख्नु पर्यो है, हाम्रो लिची कस्तो छ। अस्तिको दिन त आएको हामी लिची नै खाएको छैन गाइस। यो झ्याङमा हल्का हल्का छ, सबै केटाकेटीहरूले बाँदरहरूले टोकेर खाने। यहाँ हेर्नु न गाइस, यो के हो यार, फेदामा यसरी खारा छ यार, सब बर्बाद छ क्या बर्बाद। अब यसमै चढेर खाइदिनु पर्यो, हल्का छ यसमा। ल गाइस म लिचीतिर चढ्दैछु है। एउटा हातमा फोन, एउटा हातले रुख समात्ने हो, अनि चढ्ने हो, अनि लिची ल्याम पार्ने हो गाइस। क्षमा पाउमा यदि मबाट गल्ती भए। ओहो फोन पक्रेर त लिची समात्न गाह्रो हुन्छ कि क्या हो गाइस। लिची पनि खायो चाख्यो है, फर्स्ट टाइम घरको लिची यसपालिको समय अनुसारको फल फल्दो रहेछ। अनि ए अगाइसकेछ लिची खाएर। यो चाहिँ अब घरमा लगिदिनु लाग्यो है त गाइस। लिची जति जति खाए पनि छँदैछ आफ्नो, अन्त के गर्नु है, अब नरिसाउनु ल, अब के गर्नु, छँदैछ, अब के गर्नु, खानै पर्यो है भएपछि अब त्यस्तै हो ल। अब यो यसरी बोकेर हिँड्ने हो है। ल ल गाइस, ए सबै लिचीको बोटहरू हुन्, अब के भन्नु है, आफ्नै बारीको आफ्नै करेसा बारीको। ल गाइस है, यो कफीहरू सब फेरि कफीहरू छ, लुद्राइ छ। यता नरिवल खाने भए नरिवल पनि फलिरहेछ है। आँप खानुहुन्छ भने तपाईँको आँप पनि जताततै झोप्पा झोप्पा छ। ठाडे खुर्सान। ल गाइस लिची फाइनली गाइस हाम्रो घरको दृश्यहरू यस्तो छ है। घरहरू अहिले पुरा गर्मी छ यार, लास्टै गर्मी हुन्छ है हाम्रो घरमा चाहिँ यार। हाम्रो मम्मी हुनुहुन्छ उता, हाम्रो मम्मी पनि बिमार, टेन्सन लिएर बिमार भएर अहिले उहाँलाई तागत छैन अरे, अहिले काम नगर्नु बस्नु भनौँ त्यही पनि उठेर हिँडिराख्नुहुन्छ। अलिक बुझाउनु गाह्रो छ मम्मीलाई।
गाइस। त्यस्तै यहाँ भर्याङमा कलर हाल्नु बाँकी छ। त्यहाँ हाम्रो बुवा मुढा बुन्दै हुनुहुन्छ है। लिची खानु है। अब गाइस तपाईँहरूलाई म एउटा दृश्य देखाउन चाहन्छु है। हामी पप्पी त पाल्दैनौँ, तर पप्पीहरू चाहिँ आइरहेको छ हाम्रो घरमा। उहाँको नाम चाहिँ के हो मैले चिन्नु तपाईँलाई? कहाँबाट आउनुभयो हौ? यो कसको पप्पी हो? ल गाइस, अब हामी खासमा घरमा अस्ति नै एउटा पप्पी पालेको थियौँ, मैले त्यसको भिडियो हालेको थिएँ तपाईँहरूलाई। उहाँले पनि संसार छोड्नुभयो। अनि त्यसपछि चाहिँ अहिले पप्पीहरू ल्याएको छैन। पप्पी नभए पनि घरमा चाहिँ हाम्रो टुट्दैन है, जहिले पनि कहाँ कहाँबाट आइरहेको हुन्छ, घुमिरहेको हुन्छ गाइज, त्यस्तो है। अनि मैले अस्ति नै फुलहरू रोपेको थिएँ नि, यहाँ चाहिँ थिएन। अनि मैले त्यो फेरि काटेर हालिदिएको यहाँ। 12 बजे फुल, 12 बजे मात्रै फुल्छ। अहिले चाहिँ घडीमा तपाईँको कति बजे, 3:30 भइसकेको छ। यो कुन फुल हो थाहा छैन। अनि मैले सबै बट्टाहरू चाहिँ यहाँ राखेको थिएँ फुलहरू रोपेर। अनि यहाँको बट्टाहरू मैले सब छतमा लगाएको छु। अनि यहाँ फेरि मैले यति लामो लामो खतरा पलाएछ, अनि मैले सबै फेरि कटिङ गरेर यहाँ यसरी रोपिदिएको छु। अब यो अहिले सबै कोपिलाहरू छ, फुल्दाखेरि बबाल हुन्छ गाइज। हिजो भर्खर मैले सबै कटिङ गरेर यहाँ रोपिदिएको। अब यो फुल्ने बेला चाहिँ बबाल हुन्छ है गाइज। यस्तै छ। अब तपाईँहरूलाई म छततिर भिजिट गराउँ र मैले छतमा त्यो रोपेको फुलहरू के कति चाहिँ अब पलाएछ भन्ने कुरो। अब हामी छततिर जाउँ गाइज। अनि हाम्रो गाउँको थोरै भ्यू पनि हेरिदिउँ। गाइज मैले त्यो रोप्ने बेला यो बट्टाको फुलहरू एक एकवटा मात्रै रोपेको, त्यही पनि यस्तो मसिनो मसिनो रोपेको थिएँ, यस्तो यस्तै रोपेको थिएँ। अहिले यस्तो आइसकेको छ यार, बवाल पलाइदिएछ है गाइज, बवाल पलाइदिएछ। मैले अहिले सब छतमा चढाइदिएको। अब छतमा दामी फुलोस् भनेर, किनभने छतमा चाहिँ अब घाम दामी पर्छ नि त, त्यही भएरले राखिदिएको। यो सर्वधर्म फ्ल्याग हो गाइस। यहाँ चाहिँ सबै धर्महरूको स्ट्याचु छ है, देख्न सक्नुहुन्छ। सबै धर्महरूको स्ट्याचु छ यो चाहिँ सर्वधर्म फ्ल्याग। अनि आजको दिन चाहिँ खुल्ला छ है। बिहानखेरि चाहिँ यस्तो पानी परेर यस्तो दिमाग हराम गर्थ्यो गाइस, पुरा तपाईँको मङ्सिर पुस लागे जस्तो भएको थियो क्या बिहानखेरि चाहिँ, कुहिरो सबै उस्यो बसेर। अहिले चाहिँ क्लिन सफा छ। अनि सबै अहिले मकैबारी छ है गाउँहरू चाहिँ। ए नयाँ कुरो गाइस तपाईँहरूलाई मैले भन्ने बिर्सेँ। यहाँ हेर्नु त अस्ति यहाँ कस्तो यहाँ सबै यहाँ केरा घारीहरू थियो, यहाँ रुखहरू थियो, यता केही देख्थेन। अहिले चाहिँ यहाँ सबै केराहरू फाड्नु भएछ दिदीहरूको। अनि यहाँबाट नयाँ ट्र्याक रोडहरू यहाँबाट लगेको छ तल गाउँ। यस्तो रे गाइस, रोडै रोड क्या अब त यहाँ जताततै रोड गाइस, के भन्नु, विकास त्यसरी बढिरहेछ। नयाँ सरकार आएर हो कि हो, विकासहरू गाइस भइरहेछ है। अब यस्तै हो गाइस, हुनु पर्यो नि त होइन। अनि यसको नाम चाहिँ के हो? यसको पनि दामी फुल फुल्छ। यो चाहिँ खासमा दबाई हो, यसको नाम ठ्याक्कै मैले बिर्सेँ यार। ल अनि यो तलतिर सब केरा बगान छ। यो केरा बगानको मैले भिडियो तपाईँहरूलाई अस्ति नै गरेको थिएँ। यो सब हावाले ढालेर केही थिएन, अहिले फेरि पलाइसकेको छ। यो केराको झ्याङ चाहिँ हाम्रो हो, तर यो तलतिर देखिन्छ फेरि सबै अरूको पर्छ नि गाइस। तपाईँहरू फेरि हाम्रो भएर मक्ख पर्नु होला होइन नि। आँपको झ्याङहरू यस्तो छ। तर प्रायः केरा किन्न आउने मान्छेहरू सबै कन्फ्युज हुन्छ क्या, हाम्रो घरमा आएर सोध्छन् केरा छ कि छैन भनेर, केरा बगान दिएर, तर हाम्रो केराहरू होइन गाइस। अनि अमलाको झ्याङ, यो अमला पनि फल्छन्। अनि हामीले अस्ति नै मैले भिडियो बनाएको थिएँ, आँपहरू चाहिँ धेरै हावाले झारेछ, लास्टै फुलेको थियो आँप, तर फुले अनुसार आँप अडिएको थिएन, हावाले सबै झारिदियो गाइस। त्यस्तो छ है। यो चाहिँ माङ माग्ने छ, यसले हरेक कुरोको प्रोटेक्ट गर्छ गाइस। भूत प्रेतदेखि लिएर हरेक देसान मेसानहरूलाई चाहिँ यसले प्रोटेक्ट गर्छ, घरको रक्षा गर्छ गाइस। धेरै अर्थहरू छ, अब यति भनेपछि तपाईँहरू बुझ्नु होला। अनि अटो हिँडिरहेछ मान्छे बोकेर।
अनि गाइस धेर गफ के हानिराख्नु, अब म कामतिर जान्छु गाइस। तपाईँहरूलाई फेरि मेरो काम चाहिँ के चलिरहेको छ त्यहाँतिर लैजाउँ। अब हामी गाइस कामतिर भेटौँ है त। गाइस हाम्रो घरमा सबै कुरो छ भन्दा पनि हुन्छ क्या। यो अनुहार पनि फलिरहेको रहेछ ल गाइस। तिन चारवटा झ्याङ चाहिँ अनुहारसँग काटेर फ्यालिदिएको, अनुहारले गिद्दी गरेर। ल गाइस यस्तै छ यता पछाडिको ब्याकग्राउन्ड। यो फुललाई कटिङ गर्नुपर्ने छ, अब भ्याएको छैन, अब गर्नुपर्छ। रोड चाहिँ यस्तै उँधो गाउँतिर उँधो गएको छ, तल पुछार गाउँसम्म। अब भने गाइस म फरुवा बोकेर मेलोतिर लागेँ, मैले गर्ने कामतिर है त गाइस। यो फेरि हाम्रो जग्गाहरू पर्दैन है गाइस। धानको बेड चाहिँ दाजुहरूले राख्नु भइरहेछ। अस्ति हामी आउने दिन पानी सुकेर खतम भएछ, पानी लिएर अघि लगाएको मैले, फेरि कसले पानी नै मार्दैछ यार। अब फेरि गएर मैले लिएर आउनुपर्ने हुन्छ। मान्छेहरू लास्ट के भन्नु यार, आफ्नो लागि मात्रै सोध्छन् यार। पानी सबै सुकेर केही थिएन, अहिले लिएर लगाएको सबै पानी धेरै जस्तो उँधो छोडिदिएर अलिकति मात्रै लिएर लगाएको, त्यही पनि अहिले सबै सुकाइ नै दिएछ। यस्तो पाराले हुन्छ यार, हुँदैन नि। र गाइस यहाँ खेत चाहिँ यसपालि बाँझै रह्यो। हामी बिमार भएर काठमाडौँ जानु पऱ्यो। यहाँ अब मकै छराइ भएन, यसमा चाहिँ मकै छर्दा हुन्थ्यो। यतापट्टि फेरि बनाउनु बाँकी नै छ, ढुङ्गाहरू चरहरू बुन्नु बाँकी नै छ। मकैहरू चाहिँ यस्तो भइसकेको छ। अब मेरो काम चाहिँ गाइस यहाँ ढुङ्गा क्या, यहाँ ढुङ्गा ओसार्नु पर्ने छ, माटो ओसार्नु पर्ने छ, यहाँ चर लगाउनु पर्ने छ, यहाँनिर चर लगाउनु पर्ने छ, यसरी चर लगाउनु पर्ने छ गाइस। काम त यति धेरै छ कि बुन्नुले चाहिँ यहाँ गाईलाई घाँस काट्दै हुनुहुन्छ। यता काटा बुन्नु, यताको विनर काटा त्यतातिर बुन्नुपर्ने छ क्या। कान्छु बुन्नु, गाईलाई घाँस काट्दै हुन्छ। मेरो ड्युटी चाहिँ गाइस यसरी अब ढुङ्गा खोतेल्दै, ढुङ्गा निकाल्दै, गाडीमा भर्दै यतातिर फ्याल्ने गाइस। यो ढुङ्गा त कति फ्याल्यो कति फ्याल्यो यतातिर, ए यतै फ्याल्यो यतै फ्याल्यो ढुङ्गा। ढुङ्गाको काम गर्दा गर्दा हत्तु भइसक्यो गाइस। अब भने म पानी लिन जान्छु क्या, यो भएन क्या यार, पानीमा सुकेर खतम भएको छ मा यार, पानी सब लामो लामो उँधो फर्काएर के हो यार। अच्छा पानी छैन यार, यस्तो भएपछि गिद्दी भइदिन्छ यार। लामो लामो लम्बो लम्बो नलाउनु नि यार। ल अब अहिले भेटौँ हामी। फाइनल गाइस, काम कुरो चाहिँ मैले गरिसकेँ भन्दा पनि आजको लागि चाहिँ सक्यो है। लोद बाँकी छ अझै। यहाँ गाइस सामान र थन्को मन्को लगाएँ, अब घर चल्नु पर्ने हुन्छ। घाम साम डुबिसक्यो गाइस, हेर्नुहोस् घाम पुरै डुबिसक्यो। अनि गाइस अब है आफ्नो शरीरको पनि त ख्याल राख्नु पर्यो, कति काम काम होइन गाइस। सो अनि आजको भिडियो के कस्तो लाग्यो सबैलाई सरसपोर्ट माया देखाइदिनु होला। हजुरहरूलाई पनि मबाट हुने माया छँदैछ होइन, हजुरहरूको कमी भइरहेछ है मलाई। सो गाइस एकअर्कामा सपोर्ट नगरिकन अगाडि बढ्नु मुस्किल छ है त। एकअर्कालाई सपोर्ट गर्ने, नयाँ साथीहरूसँग चाहिँ जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन बटनमा ड्याङ हानेर जानुहोस्। तपाईँहरूलाई पनि म ब्याक दिने नै छु भन्दै अब म घरतिर लाग्नुपर्ने हुन्छ। अनि हाम्रो यो मैदानमा चाहिँ हाम्रो बिरालो आउनु भएको रहेछ, लास्टा भागिदिनु भयो। अनि गाइस धेरै काम कुराहरू बाँकी छ होइन। अनि पानी लिएर लगाइदिएको थिएँ धानबारी, ए धान रे बेड राखेको ठाउँमा पुरै पटेर पनि हेरेर आएछ।
अब हाउस लागि नै रहोस्, अब भइ नै रहोस्। अरू म के पानी त बेसी हुन्छ कि के, फर्काउनु जाउँ हौ। ड्याममै भरिएछ है। के गर्नु के गर्नु भयो गाइज। ल गाइज, यस्तै छ। सो आजको लागि भिडियो यति नै। फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ गाइज, आजको लागि यति नै। सबैले माया देखाइदिनु होला। सबैलाई हृदयदेखि नै लोट्स अफ लभ, धेरै धेरै माया। आजलाई बाई बाई गाइज।